पश्चिमको कुनाबाट नेपाललाई थामिरहेको, पश्चिमकै कुनाबाट नेपाललाई छलमल्ल पारिरहेको सानो तर सौन्दर्यले सजिएको हाम्रो सुन्दर सुदूरपश्चिम। माथिबाट अपी र सैपाल जस्ता अग्ला हिमालले छुँदैछ आकाश भने तल कैलाली र कञ्चनपुरको समथर मैदान, जहाँ वन्यजन्तु मात्र नभई मलिलो माटोमा सपना उब्जाइरहेका किसानहरूको छ बसोबास। कैलालीमा रहेर कर्णाली नदीको स्पर्श लिइरहेको सहर हो टिकापुर, जसले कृषिको माध्यमबाट एउटा बेग्लै पहिचान बनाएको छ। व्यावसायिक रूपमा केरा खेती गरिरहेको यस सहरलाई केराको सहर पनि भन्ने गरिन्छ। सहरलाई एउटा नयाँ र बेग्लै पहिचान दिने व्यक्ति हुन् कालु हमाल, जो 6 दशक उमेर पुग्नै लाग्दा पनि अझै बारीमै भेटिन्छन्।
मेरो नाम कालु हमाल हो। म 2016 सालमा जन्मेको।
कृषिप्रतिको उनको लगावले उनलाई बाल्यकालमै छोयो। कसैलाई नठगी अथाह पैसा कमाउने र कृषिप्रतिको उनको लगावले उनलाई कृषि व्यवसायतिर तानेको हो। आफ्नो अलिकता भएको पुर्ख्यौली जमिनबाट उनको कृषिको यात्रा सुरु भयो र सुरु गर्दा निकै नै कठिनाइहरू पनि आएको थियो। उनको निरन्तर प्रयासपछिको निष्कर्ष हो आजको केरा खेती।
धेरै ट्रायल गरेर लास्टमा एउटा केरा खेती भन्नेसम्म पुग्नलाई मलाई 16 वर्ष लाग्यो।
आज बारीमा बाह्रै महिना सहज रूपमा केरा खेती भइरहेको छ। त्यहीँको स्थानीयलाई केरा खेतीबारे तालिमहरू दिई केरा खेती गरिरहेका छन्। 1 लाख बोट पुर्याउने लक्ष्य उनको जनआन्दोलन र द्वन्द्वका कारण पुरा हुन सकेको थिएन। त्यसै बेला उनलाई 50 लाखको आर्थिक घाटा पनि भएको थियो। धेरै अनुसन्धान र जानकारी सङ्कलन पछिको उनको त्यो लक्ष्य आज पुरा भएको छ।
पहिले इन्फर्मेसन कलेक्सन गर्नुपर्छ, त्यहाँबाट सेलेक्सन गर्नुपर्छ। त्यो सेलेक्सन गरेर पनि त्यो आउट अफ त्योबाट पनि प्र्याक्टिकल सेलेक्सन गर्नुपर्छ।
विविधतालाई अँगालेर आफूलाई उत्पादनमा मात्र सीमित नराखी साधारण केराबाट 40 भन्दा बढी स्वादहरू दिइरहेका छन्। केराको स्वादलाई एग्रो टुरिज्मको मोडल बनाएर त्यसै मोडलमा आधारित 4वटा रिसोर्ट पनि खोलेका छन्।
नाम चलेको एउटा रिसोर्टहरूमध्ये यही ठाउँ मात्रै देख्नुहुन्छ होला जहाँ चाहिँ कुनै पनि बाहिरको मान्छे हायर्ड छैन। यदि व्यवसाय किसान हो भने आफूले खानलाई लाउनलाई नो प्रब्लम, जे उत्पादन गरे पनि हुन्छ, तर मार्केटको लागि भने मार्केटले के खोजेको छ त्यो उत्पादन गर्नु पर्यो।
बजारमा कुन कुराको कमी र कति मात्रामा उत्पादनको आवश्यकता छ त्यसबारे राम्ररी अध्ययन नगरी सुचारू गरेका धेरै कृषि व्यवसायहरू आज घाटामा गइरहेका छन्।
अब हाम्रोमा चलन के छ भने एउटाले जे गर्यो अर्कोले पनि त्यही गर्छ, अनि बजारमा सेचुरेट भइहाल्छ, अनि सरप्लस हुन्छ, अनि त्यसपछि हाय त अब मचाउन थाल्छ, ल यस्तो भयो उस्तो भयो, टमाटर फ्याँकिदियो, यो फ्याँकिदियो, ऊ फ्याँकिदियो। नै अहिले विविधता दिनुपर्छ, विविधता दिनुपर्छ, आफ्नो आइडेन्टिटी छ भने जान्छ।
गरिरहेको कृषिमा केही विविधता र आफ्नोपन दिन सक्यौँ भने बजारमा यस व्यवसायलाई ठाउँ बनाउन गाह्रो छैन।
मैले केरा मात्रै बेच्छु भने एउटा सीमित बिक्थ्यो होला, तर मैले 40-42 आइटम गर्दै नि एक्सपान्ड भयो मार्केट। नेपालमा कमाउनु सबभन्दा सजिलो छ, किनभने सबै कुरा बाहिरबाट आउँछ, मार्केट देशभित्रै छ।
10 बोटबाट सुरु गरेको उनको यात्रा आज 10 बिघामा आइपुगेको छ।
हामीले के छ भने सिम्पल ठाउँ, यही ठाउँको लोकल चिज, लोकल मेटेरियल, लोकल नलेजलाई नै उपयोग गरेर बनाइदिएछ। यानि एक चिज गरौँ, त्यसमा पर्फेक्ट बनौँ।
केरा खेतीमा निरन्तर लागेका कालु हमालले आज केरा उत्पादन, केराको रिसोर्ट र केराकै बोटमुनि मानिसहरूलाई 40 भन्दा बढी प्रकारको स्वादले आनन्द दिइरहेका छन्।
कबाटै कृषि आउँछ। क नै हाम्रो राम्रो भएन भने त्यो सबाट हुने समाज र ऊबाट हुने उद्योग हुँदैन।
कृषि बिना औद्योगिक विकास पनि अधुरो छ। नेपाल कृषि प्रधान देशमा विकासको पहिलो सिँढी भनेको नै कृषि व्यवसाय हो। त्यसैले कृषि क्षेत्रमा सुधार गरिराख्यौँ भने देश विकास अवश्य नै हुनेछ।
हामीले सुरुदेखि नै जति लाइफ गाह्रो सम्झिन्छौँ त्यति गाह्रो पनि छैन, जति लाइफलाई सजिलो सम्झ्यौँ त्यति सजिलो पनि छैन। यो मोडरेट हो, होइन? त्यही हुनाले no pain no gain, no risk no gain, अनि होइन the more pain the more gain. मैले यति नै मेसेज दिन चाहन्छु।
नमस्कार, म कलाकार मधुसूदन पाठक सितेबा सकिगोनीमा बुढो रोलमा आउँछु नि। यसो हेर्दा हुलिया त्यस्तो छैन होला, म त आउँछु नि त बेला बेलामा। अब तपाईँले यो अहिले हेरिराख्नु भएको हाम्रा किसान .com यसो तल लाइक सब्सक्राइब गरिदिनुहोस् है। यो त धेरै राम्रो च्यानल हो, यसले त कृषकलाई धेरै माया गर्छ, कृषकहरूको गतिविधि पनि राखिदिन्छ नि त, कि कसो हो? लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। धन्यवाद।